अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो पूर्णता र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज वेदाद्री महर्षिका वाणीहरू ल्याउने क्रममा मार्च 29 को लागि विषयको शीर्षक परेको छ the totality, पूर्णता भनेर यसलाई अनुवाद गरिएको छ। यो उहाँको दर्शनसँग सम्बन्धित छ र हामीले जुन सरलीकृत कुण्डलिनी योगमा दर्शनलाई जसरी बुझेका छौँ, स्वामीजीको परिभाषालाई जसरी बुझेका छौँ, त्यसलाई अझै विस्तारमा र बुझाउने कोसिस गर्दै हुनुहुन्छ स्वामीजी। त यो विषयमा धेरै भूमिकाको आवश्यकता पनि छैन र यो किनभने अति गूढ चिज भएकोले स्वामीजीकै शब्दलाई लिएर हामी कोसिस गर्नेछौँ बुझ्ने, व्याख्या गर्ने। स्वामीजी भन्दै हुनुहुन्छ यहाँनिर जुन हामीले बारम्बार सरलीकृत कुण्डलिनी योगमा प्रशिक्षित हुँदा थाहा पाइराखेको, जानिराखेको, बुझिराखेको कुरा कि यो ब्रह्माण्डमा जति पनि चिज देखिराखेका छन्, जति पनि चिज छन्, ती सबै आकाश कणहरूको सम्मिश्रणले कुनै न कुनै अनुपातमा मिश्रणले बनेको छ। सँगसँगै आउनको कारणले यो ब्रह्माण्ड जस्तो देखिएको छ, जस्तो स्वरूपमा, त ब्रह्माण्डको स्वरूप भनेको के हो? यहाँ खाली जस्ता देखिने ठाउँहरू पनि छन्, केही पिण्डहरू पनि छन् जो गतिमान छन्। र त्यो खाली भनेको ठाउँ पनि खाली छैन, स्वामीजीले भन्नुभएको छ धेरै ठाउँमा त्यो सबै पनि त्यो सूक्ष्मतम आकाश कण र त्यसबाट निस्किने तरङ्गहरूले भरिएका छन्। जुन शक्ति भनेर हामी प्रयोग गर्छौँ शब्द, शक्ति कण, ऊर्जा कण भनेर, त्यो जुन शक्ति भनेर त्यहाँ शब्द प्रयोग हुन्छ त्यो हाम्रो लागि नौलो शब्द भएन। यहाँ अङ्ग्रेजी बुझ्नेको लागि फोर्स भन्नुभएको स्वामीजीले। शक्ति भनेको जुन हामीले बुझ्दछौँ, जसले गति दिन्छ, जसले केही गराउन सक्ने रहन्छ, त्यसको सामर्थ्य रहन्छ। र त्यो ऊर्जा कणको आफ्नो इनहेरेन्ट गुण हो भनेको त्यो भित्रै अन्तर्निहित गुण हो त्यो शक्ति भनेको। त्यो कणको जन्म नै कसरी भएको छ? त्यो कणको जन्म नै अथाह ऊर्जा रहेको शान्त स्थिर तलाउ भने जस्तो त्यो स्थिरतामा एकदम कसिएर रहेको अवस्थामा ऊर्जै ऊर्जाले बाँधिएको र रहेको जुन एउटा काइनेमेटिक क्विभरिङ भन्नुहुन्छ स्वामीजी, हल्का थर्कन मात्रै रहेको तर ऊर्जा कणको रूपमा आफ्नो छुट्टै अस्तित्व नबनाइसकेको चिज। अब अस्तित्व नबनाइसकेको चिज भनेपछि त्यसैलाई हामी स्थिर भन्यौँ। र त्यहाँबाट ऊर्जा निश्रित हुँदाखेरि त्यो जहाँ क्रमलिङ, जहाँ चाहिँ अलिकति ऊर्जा निश्रित भयो त्यहाँबाट धेरै ऊर्जा कणहरू, मसिनो मसिनो ऊर्जा कणहरू त्यहाँबाट निस्किए आफ्नो छुट्टै अस्तित्वका साथ। भनेपछि जुन ऊर्जाको स्रोतबाट तिनीहरू निस्के त्यो हरेक कणले त्यही ऊर्जा अथवा शक्ति जुन छ ऊर्जा त्यो लिएर निस्के। त्यही भएर त्यो शक्ति त्यही ऊर्जा कणमै, शक्ति कणमा भनेर भन्छौँ, आकाश कण भन्छौँ, त्यसमै अन्तर्निहित छ। त्यही अन्तर्निहित त्यो शक्तिको कारणले त्यो गतिमान छ र त्यो गतिमान हुँदाखेरिको त्यसको एउटा ढाँचा छ, एउटा नियमितता छ, हामी त्यो एउटा सटिकता छ, प्याटर्न, प्रिसिजन, रेगुल्यारिटीलाई मानेर त्यो दौडिन्छ। र त्यो किन त्यो सम्भव छ प्याटर्न, प्रिसिजन, रेगुल्यारिटी? किनभने त्यो अथाह शक्ति जुन छ यो जुन ऊर्जा कणको पनि शक्ति हो, त्यसले सबैतिरबाट यसलाई फोर्स जुन दबाब दिइराखेको छ वरिपरिबाट, जुन आत्मदबाब भनेको हाम्रो जुन यो तत्त्व छ, पूर्ण तत्त्व भनौँ अथवा शिव तत्त्व भनौँ, यो तत्त्वको आफ्नो गुण हो। त्यसैको कारणले त्यहाँबाट ऊर्जा कण त निस्कियो, शक्ति कण त निस्कियो, तर त्यो शक्ति कण आफैले ऊर्जा त्यत्रो बोके तापनि त्यो सधैँको लागि अगाडि दौडिरहन सक्दैन। त्यसलाई कहीँ बाधा अवरोध आउँदछ, त्यो अवरोध आफ्नै स्रोतले दिने अवरोध। र यहाँ आज स्वामीजीले बताउन खोज्नु भएको एउटा दर्शनको एउटा पक्ष उहाँले इन्ट्रोड्युस गर्नुभएको छ, यहाँ उजागर गर्नुभएको छ, यहाँ छिराउनु भयो। त्यो के भने त्यो ऊर्जामा, ऊर्जा कण अथवा शक्ति कणमा त्यति धेरै गति छ र त्यो कहीँ दौडिराखेको जस्तो लाग्छ। र त्यो दौडिराख्नुको अर्थ नै के हो भने त्यसको कहीँ गन्तव्य छ, कहीँ पुग्नु छ। त कहीँ पुग्नलाई खोजिराखेको चिज नपुगेसम्म त्यो के जस्तो भने त्यो आफैमा पूर्ण छैन। त्यो पूर्णताबाट निस्क्यो, ला म कहाँ छुट्टिएँ, मलाई त्यो कताबाट आएँ, मलाई त्यहीँ पुग्नु छ। जसरी मेलाहरूमा छुटेको देखाउँदछन्, बच्चा छुट्यो भने के हुन्छ, जबसम्म ऊ आफ्नो परिवारको मान्छे अभिभावक भेटाउँदैन तबसम्म रोइ कराई गरेर चिच्याएर यताबाट उता दौडिन्छ, उताबाट उता दौडिन्छ। त्यस्तै गति, त्यस्तै अवस्था जुन छ आकाश कणको छ। त्यही भएर जबसम्म त्यो स्रोत जहाँबाट ऊ निस्कियो त्यसलाई प्राप्त गर्दैन, त्यसलाई अपूर्ण भनेर भनिन्छ। अपूर्ण, त्यो अपूर्ण आकाश कण, अपूर्ण के अर्थमा भनेको त्यो शान्ति अथवा भनौँ त्यो जहाँबाट आएको छ त्यसलाई प्राप्त नगरेको अवस्थामा त्यो त्यति गतिमान छ। र त्यो कहाँ पुग्न कोसिस गरिरहेको छ, त्यो त्यही पूर्ण जहाँबाट निस्कियो त्यहीँ पुग्न खोजिरहेको छ। त्यही विराट, त्यही टोटल, त्यही समग्र भनौँ अथवा त्यही एक भनौँ, जे भनौँ, त्यसैमा पुग्न खोजिरहेको छ, त्यसैमा बिसाउन खोजिरहेको छ, त्यसैमा मिसिन खोजिरहेको छ। भनेको अपूर्णता भनेको त्यो अवस्था हो जहाँ पूर्णताको प्रतीक्षा गरिराखिएको छ। र जति बेला त्यो प्रतीक्षा पुरा हुन्छ त्यति बेला त्यो अपूर्ण छु भनेर थाहा पाउने चिज नै बाँकी रहँदैन, त्यो त एक भइहाल्छ पूर्ण छ। र त्यति बेला उसको आफ्नो छुट्टै आइडेन्टिटी छैन, जसले यो भन्न सक्छु म गतिमान छु, छैन, म त त्यही भइसकेँ। जसरी नदीहरू चाहिँ समुद्रमा गएर मिसिँदाखेरि मिसिसकेपछि त मिसियो त म त सागर भएँ भनेर भन्छ, उसले म नदी थिएँ भनेर भन्न जान्दैन। जति बेलासम्म नदी थियो त्यति बेलासम्म म नदी नै हुँ भन्ने अहङ्कार अथवा अभिमान जे थियो, अथवा त्यो पीडा थियो, अथवा त्यो यात्रा थियो, जे भनौँ त्यो सबै थियो त्यो नदीमा। तर मिसिने बित्तिकै त्यो पूर्ण भइसक्यो, त्यसलाई म अपूर्ण थिएँ भन्ने चिजको याद पनि रहँदैन, त्यसको अर्थ पनि रहँदैन, किनभने त्यो त भइसक्यो। र त्यही त्यो विराट अथवा जुन स्पेस भनेर भन्छौँ हामी, तर यहाँ स्पेस भनेको आकाश भनेर जुन आकाश कणको त्यो गति अथवा त्यो शक्ति पनि छैन, अथवा शक्ति गतिको रूपमा छैन, अथवा शक्ति छ तर शान्त छ, त्यसलाई भन्न खोजिएको हो। त्यही इटर्नल स्पेस, विराट अनन्त आकाश, त्यो आफैमा व्याप्त छ सबै यो देखिने ब्रह्माण्डका पिण्ड पिण्डभित्र, पिण्डहरूको बीचमा, र यो सबै देखिने ब्रह्माण्डभन्दा पर पनि त्यही मात्रै छ। त्यो आकाश कणभन्दा पर त्यही मात्रै छ, आकाश कणभित्र पनि त्यही छ। त्यो आकाश कण भन्नु नै त्यही आफै उपस्थित हो गति लिएर। त्यो र यो जुन विराट जुन शान्त छ, शिव तत्त्व छ, स्थिर तत्त्व छ, यो नै त्यो स्थिरमा गति आयो, छुट्टिने बित्तिकै जब गति आउँदछ हामी शक्ति भन्छौँ। जब स्थिर छ त्यो गति अथवा शक्तिलाई बुझ्न नसक्ने भएर ज्ञानको पक्ष, बोधको पक्ष, जागरुकताको पक्ष मात्रै भनेर भन्दछ, किनभने त्यहाँनिर शक्ति छैन। जब शक्ति छ, शक्ति अलि बढी घनीभूत रूपमा हामी अनुभूति गर्न सक्छौँ। त्यही भएर जति बेला शक्ति भनेर भन्छौँ त्यति बेला ज्ञान गौण बनाइराखेका हुन्छौँ अथवा त्यो बोधलाई गौण मानिराखेका हुन्छौँ। तर यो शक्ति र ज्ञान सबै अन्तर्निहित छ त्यही ऊर्जा कणहरूमा। जब यो शान्त छ, स्थिर छ, त्यति बेला शक्तिको बोध हामीलाई कम हुँदछ, जुन प्रकाश, ज्ञानको प्रकाशको बोध अलि ठुलो ठाउँ त्यसले ओगट्छ। र जति बेला यो चलायमान छ त्यति बेला शक्तिको अनुभूति बढी हुँदछ, ज्ञान त्यसलाई सेकेन्डरी मानिन्छ धेरैजसो। तर त्यो दुइटै एकै ठाउँमा, त्यसलाई छुट्याउनै सकिँदैन। त्यही भएर ज्ञान र शक्ति, शिव र शक्ति भनेर हामी भन्छौँ, छुट्याउनै सकिँदैन। त्यही भएर अर्धनारीश्वरको जुन कल्पना गरिएको छ त्यो त्यसै गरी गरिएको छ, यो छुट्याउनै सकिँदैन। कुन पाटो हामीलाई बढी अनुभूति भइराखेको छ त्यसैमा हामी जब केही काम गरिराखेका छौँ भने शक्तिको पक्ष बलियो छ र ब्याकग्राउन्डमा हाम्रो ज्ञान, त्यो आनन्द, शान्ति, त्यो बोध त्यो ब्याकग्राउन्डमा छ। त्यसैले हामीलाई ऊर्जा दिइराखेको छ। तर कार्य भइराखेको छ प्रत्यक्ष रूपमा ऊर्जा कणको कारणले, शक्ति कणको कारणले। जब हामी ध्यानमा बस्छौँ, शरीरलाई स्थिर राखिराखेका छौँ, मनलाई स्थिर बनाएर, अनि त्यति बेला किनभने शरीर चलायमान छैन, हामी त्यो प्रकाशको, त्यो आनन्दको, त्यो ज्ञानको बढी प्रभाव त्यसलाई अनुभूति गरिराखेका छौँ, त्यो आनन्द। तर हामीलाई बोध भनेको के हो भने हामी त्यहीँबाट आयौँ, त्यहीँबाट आयौँ भने त्यो कहाँबाट आयौँ? त्यो अब्सोल्युट, त्यो टोटल, त्यो एक, त्यो जुन सर्व भनेर त्यो जुन एउटै छ जहाँ सबै अटाएको छ र त्यही नै सत्य हो, सत भनेर भन्छौँ, एक्जिस्टेन्स। जुन आदि र अनादि छ, आदि भने सुरुवात पनि त्यही हो, त सुरुवातभन्दा पहिला पनि त्यही हो, कहीँ सुरुवात अनादि, आदि हो, आदि होइन। आदि भनेको जुन सुरुवात भयो, तर सुरुवातभन्दा पनि पहिला त केही थियो। फेरि सुरुवात भन्ने बित्तिकै एउटा इभेन्ट इन टाइम भनेर बुझिन्छ, तर समयभन्दा पनि पहिला केही एक्जिस्ट गरिराखेको थियो, त्यसलाई हामी भन्छौँ अब्सोल्युट, पूर्ण, पूर्णता। त्यो पूर्णमा त सबै चिज छ, त्यो समय पनि छ जहाँ सुरु भयो होला। तर अद्वैतमा भनिन्छ यो समय पहिला आयो कि अर्को पहिला आयो कि कसरी आयो, कहाँबाट आयो? समय थियो भने त्योभन्दा पहिले के थियो? यो प्रश्न गलत हो भन्छ, गलत प्रश्न हो। किन समय भन्ने चिज आउने बित्तिकै हामी एउटा सानो युनिट समातिरहेका छौँ। विराटमा एउटा घटना घट्यो अनि त्यहाँबाट समय सुरुवात भयो। समयभन्दा पहिला के थियो भन्यो भने के थियो? समय आफै नै पछिबाट आयो। हामी जे चिजलाई नाप्न सक्छौँ, जे चिजलाई बुझ्न सक्छौँ, त्योभन्दा पहिला के थियो भनेर सोध्नु त यो मायाको प्रभाव भनेर। देश, काल र निमित्त भनेकै माया हो। त्यो मायाको प्रभावमा बसेर मायाभन्दा पहिला के थियो भनेर कसरी थाहा पाउने? त्यही भएर यो प्रश्न गलत हुँदछ। त्यो किन गलत भयो? किनभने यो जे छ पहिला त्यो आदि र अनादि दुइटै हो। सुरुवातभन्दा पनि पहिला अब के थियो के थियो हामीलाई थाहा छैन, त्यही थाहा छैनको अर्थमा अनादि हो। त्यसैलाई हामी शिवम भनेर भन्छौँ। कसैले भगवान भन्नुहुन्छ, कसैले एकदम प्रारम्भिक जुन स्थिति हाम्रो प्राथमिक स्वरूप भनेर भन्दछ, अथवा प्राथमिक सत्ता, प्राथमिक अवस्था, अथवा अब्सोल्युट, पूर्ण। त्यो पूर्ण, यसलाई जे भने पनि हुन्छ, तर त्यो जे भने पनि हुन्छलाई बुझ्नु चाहिँ पर्यो। के बुझ्नु पर्यो? त्यो सबै चिज हटाएको त्यहीँ केही उथल पुथल हुँदछन्, केही हुँदैछन्। अन्त एउटा ठुलो देशमा फलानु सालमा चाहिँ यो घटना भयो, यहाँनिर एउटा राज्य बन्यो, त्यसपछि अलि वर्षपछि यो राज्य बन्यो, 200 वर्षसम्म फलानुले शासन गर्यो, त्यो फलानुले गर्यो, त त्यो कहाँ भयो? त्यो पुरै त्यो ठुलो जोग्राफीभित्र एउटा सानो ठाउँमा भइराखेको छ। र त्यो हुनुभन्दा पहिला के थियो? त्यो ठाउँको मात्रै कुरा गर्ने हो भने त त्यो त नामै थिएन, त्यो ठाउँको त्यो नाम नै थिएन। भने हामी जे पनि फलानु राज्यमा 2200 2400को एउटा नाम लिएर हामीले भन्यौँ भने त्यो नाम के थियो त्योभन्दा पहिला? त्योभन्दा जे थियो त्यो त्यति बेला लिएको नाम चाहिँ थिएन, त्यति बेला लिएको नाम चाहिँ थिएन।
भने त्यो नाम हामीले पछिसम्म हामीले चलन चल्तीको भाषामा अहिले ल्यायौँ होला, तर त्यसरी चलन चल्तीको हिसाबले हामी अब्सोल्युटलाई त भन्न सक्दैनौँ, किन नामै छैन त्यहाँ, त्यहाँ नाम छैन, गुण मात्रै छ। गुण के छ? त्यो स्थिर अथवा त्यो परम सत्य हो। गुण के छ? त्यो शक्ति छ, अथाह शक्ति छ जुन स्थिर छ। चेतना नै चेतना, खालि चेतना हुन्छ, बोध मात्रै छ। तर जब चलायमान नै छैन भने त्यो बोधको अर्थ त्यहाँनिर के भएर, त्यो बोधको अर्थ त त्यति बेला लाग्दछ जति बेला हामी चलायमान शरीरमा चलायमान मन लिएर त्यसलाई स्थिर गर्दा ओहो यहाँ त स्थिर हुँदाखेरि यस्तो पो हुँदो रहेछ भनेर फेरि गतिमान स्थितिमा आउँदाखेरि अनुभव सङ्गालेर चाहिँ दङ्ग पर्छ, खुसी हुन्छौँ हामी। अनि त्यति बेला हामी थाहा पाउँछौँ कि ओहो त्यहाँ त दुइटै गुण छन्, शक्ति पनि छ, त्यो शान्ति पनि छ। नत्र त त्यही शान्त परम शक्तिशाली जहाँ आफैमा अन्तर्निहित छ, जुन समयको स्रोत भन्छौँ हामी काइनेमेटिक क्विभरिङको रूपमा, हल्का थर्कन छ भने त्यसको केही फ्रिक्वेन्सी छ, त्यसको फ्रिक्वेन्सी छको मतलब केही त्यो एम्प्लिच्युड भनेर भन्छौँ हामी, अलिकति डिस्टेन्स छ अनि त्यसको अनुपात रेसियो मतलब टाइममा यति सेकेन्डमा यतिचोटि थर्किँदो रहेछ भन्ने बित्तिकै त्यहाँ समय सुरुवात भइसक्यो। तर त्यो समय कस्तो समय हो? जुन हामीले जानेको समय होइन। हामीले जानेको समय कस्तो? एउटा ढुङ्गा मैले यहाँ हातमा राखेको छु, त्यो ढुङ्गा फालेर अर्को ठाउँमा गएर लाग्यो भने यति समय यो ढुङ्गा यहाँबाट गएर त्यहीँ बस्दा पुग्दाखेरि कति यति लेन्थ कभर गर्नको लागि कति समय लाग्यो भनेर हामी नाप्छौँ। हाम्रो मानक बनाएका छौँ, पृथ्वी घुम्ने जुन हामीले स्पिडको रूपमा हामीले बनाएका छौँ मानक। तर हामी कस्तो समयको कुरा गरिरहेका छौँ? जस्तो मानव उदाहरणको लागि अहिलेको इक्जाम्पलमा ढुङ्गा हातमा छ, त्यो ढुङ्गा आफैमा थर्किराखेको छ भनेर हामी अनुमान गरिरहेछौँ। त्यसको कसरी समयको गति निकाल्छौँ? निकाल्दैन। हामी भन्छौँ हाम्रो भाषामा त्यो ढुङ्गा अहिले स्ट्याटिक हाम्रो ठाउँमा बसिराखेको छ, स्ट्याटिक छ, त्यो हल्लिएकै छैन। त्यो नहल्लिएको अवस्थामा जुन समय अन्तर्निहित छ, त्यही उदाहरणलाई हेऱ्यौँ भने त्यो विराटमा त्यसै गरी समय त्यसले आफैमा समाहित गरेर बसेको छ। त्यो पछि जब ऊर्जा कण निश्रित हुन्छ, त्यसले गति लिँदाखेरि त्यो समय बल्ल देखिन्छ, नाप्न सक्ने गरी देखिन्छ। र अर्को भनेको प्लेनम भनेर भन्छौँ हामी, अर्को गुण त्यसको, यो जे पनि बन्न सक्छ, बनेकै छ। त्यत्रा तारामण्डलहरू छन्, सबैको आफ्नो आफ्नै किसिमको गुण छ। हामी जो वैज्ञानिकहरू हामी लागिराखेका छन् सबैजना कि कुन अर्को ठाउँमा चाहिँ पृथ्वीमा जस्तै मान्छे होलान् भनेर। यसको मतलब नै के हो भने यति असङ्ख्य ताराहरूमा धेरैजसो अथवा अहिलेसम्म थाहा पाइएको धेरैजसोमा त यस्तो कन्डिसन रहेनछ, हाम्रो जस्तै उपस्थिति रहेनछ, हाम्रो जस्तै पृथ्वीको बनोट रहेनछ। त्यसको अर्थ त त्यही हो, कहाँ होला भनेर खोज्नुको मतलब धेरै ठाउँमा रहेनछ। भनेपछि यति धेरै भेरिएसन, यति धेरै पर्म्युटेसन कम्बिनेसन, यति धेरै तरिकाले यो आनुपातिक रूपमा मिलेर बन्न सक्ने, जे पनि बन्न सक्ने त्यो गुण त्यो परममा छ। त्यो त बीज रूपमा सबैलाई आफूभित्रै सम्हालेर राखेको छ। त्यही शिव जे हो त्यो सबै सम्पूर्ण हो, तर त्यो स्थिर र त्यो शान्त छ, आकाशभन्दा पनि शान्त छ। त्यसैले त्यो केही होइन जस्तो लाग्छ। र हुनलाई यो सबै हो, किनभने सबैमा सर्वव्यापक छ, हामीभित्र व्याप्त छ त्यो, हामी हरेक भित्र व्याप्त छ। र आफै नै त्यो टुक्रा आकाश कण त्यसैको टुक्रा हो, त्यही सत्यको टुक्रा। त कुनै व्यक्ति आफूलाई भित्र ध्यानमा सुरुमा त यो कसरी अभ्यास गर्छ? हामी ध्यानमा बस्छौँ, आत्मनिरीक्षणमा बस्छौँ र हामी के हेर्न थाल्छौँ भने ओहो मेरो स्रोत के होला भन्यो भने स्रोत कसरी खोज्छ मान्छेले? मेरो स्रोत त मेरो बुवा आमा, प्यारेन्ट्स है। त्यहाँबाट पछाडि जाँदै जाँदा पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता पुस्तौँ पुस्ता पछाडि अगाडि पुग्दछ र त्यो सोच्दै जाँदाखेरि त्यो पहिलो व्यक्ति होला यो पृथ्वीमा अथवा यो लिनिएजको पहिलो होला त्यो व्यक्ति। त्योभन्दा पहिला के भयो होला जसबाट यो आजको जस्तो आधुनिक मानव निस्कियो भनेर भनिन्छ, त्यस्तै खालका केही अलि वनमा घुमिराख्ने र केही जे भेटायो त्यही कन्दमूल खाने, फलफुल खाने अथवा केहीलाई मारेर खाने त्यस्ता खालका मान्छे आयो। त्यो पनि कहीँबाट केहीको म्युटेसन भएर आयो होला, कहीँ त्यसको पनि उत्पत्ति भयो होला, त त्यो के अरू जनावरहरूबाट आयो होला। त्यसै गरी हामीले खोज्दै गयौँ भने 5 इन्द्रिय प्राणीबाट 4 इन्द्रिय, 3 इन्द्रिय, 2 इन्द्रिय, 1 इन्द्रियको प्राणीको ओहो यो पो हाम्रो रहेछ, हाम्रो पूर्वज रहेछ भनेर थाहा पाउँछ। र हामी भन्दछौँ कि पानीमा सुरुमा आयो होला मत्स्य अवतार भनेर हाम्रो यतातिर भनिन्छ, त हामी त्यही पानीमा पाउने जीवहरूमा पुग्छौँ। र त्यसपछि पनि गयौँ भने के हुन्छ, कुनै यस्तो घटकहरू जसरी हामीले सेलभित्र विभिन्न यो अटोमिक पार्टिकल मोलिक्युलहरू जुन बनेको देख्छौँ, जसमा एउटा प्रारम्भिक जुन कीटाणुहरू छन् अथवा प्रारम्भिक जे अर्ग्यानिजमहरू हामी भन्छौँ, त्यसमा सेल वाल पनि छैन, बाहिरी परत पनि छैन, एउटा सेल एकदम झिनो खालको मेम्ब्रेन बनेर बसेको छ। त्यो अवस्थामा हामीले सोच्न गयौँ भने के हुन्छ, जीव भनेको त सुरुमा उत्पत्ति त कुनै 4-5वटा मोलिक्युल एक आपसमा आफैले जसरी त्यो हामीले देख्दछौँ घडीको सुई त्यो खोल्या हुन्छ नि, घडीभित्र विभिन्न त्यो बनाउँछ, एउटाले अर्कोलाई घुमाउँछ, अर्कोले अर्कोलाई घुमाउँछ, अर्कोले अर्को, त्यो अटोमेटिक घडी भन्छ, एउटाले अर्कोलाई घुमाउँछ। जब त्यो चक्रिय रूपमा जैविक चुम्बकत्व घुम्ने सम्भावना रह्यो, त्यति बेला पहिलो प्राणीको उत्पत्ति, त्यसलाई भनिन्छ पहिलो प्राणी, जीवित प्राणी। किनभने त्यो ऊर्जा त्यही सानो क्षेत्रभित्र रहिरह्यो, त्यहाँबाट बाहिर गएर, नत्र भने त यहाँ आउजाउ भइराखेको थियो, कसैले पनि ऊर्जालाई होल्ड गर्न सक्ने थिएन। तर त्यो चक्रिय हुने बित्तिकै त्यो सानो स्पेसमा, त्यो सानो युनिटमा त्यहाँ ऊर्जा सङ्ग्रहित हुने अवस्था भयो। जब सङ्ग्रहित हुने अवस्था भयो, धेरै सङ्ग्रहित भएपछि त त्यो त टुट्ने अवस्था भयो। एउटा सानो स्पेसमा अति धेरै ऊर्जा भयो भने के हुन्छ, फुट्छ, विस्फोट हुन्छ। त्यो त बाई चान्स त्यहाँनिर ऊर्जा घुम्ने अवस्था भएको थियो। तर त्यही चान्स, जुन चान्सले जुन ऊर्जा सङ्ग्रहित हुने अवस्था बन्यो, त्यसलाई त्यो बनोट कालान्तर मिलियन्स अफ इयर्स लाग्यो होला, तर कालान्तरमा त्यसले एउटा जीवित प्राणीको रूपमा जसरी बन्यो होला, म्यानिफेस्ट हुनको लागि के हुनुपर्ने थियो, त्यहाँबाट छिद्र पनि चाहियो एउटा, जहाँबाट ऊर्जा निस्किने बाटो चाहियो। अनि त्यसपछि भित्र ऊर्जा रहन्छ, बढी भएको ऊर्जा सानो प्वालबाट एक्जस्ट पाइप जस्तो निस्किन्छ। हो, त्यहीँबाट इन्द्रियहरू जुन रूपमा हामी देख्दछौँ त्यसको प्राथमिक उपस्थिति त्यहाँ। ऊ इन्द्रियहरू किन बने भन्दा स्वामीजीले भन्नुहुन्छ, इन्द्रिय त्यो धेरै ऊर्जालाई ब्यालेन्स गर्नको लागि जुन खर्च गर्नुपर्ने हुन्छ नि, त्यो खर्च गर्नको लागि प्राथमिक रूपमा सुरुवातमा इन्द्रियहरूको प्रादुर्भाव भयो। त्यो नभएको भए आजको जस्तो देखिन्छ त्यस्तो देखिने सम्भावनै हुँदैन थियो। र त्यहाँभन्दा पनि पछाडि गयो भने त के देखिन्छ, मोलिक्युल छुट्टा छुट्टै एटम्सहरू देखिने भयो। त्योभन्दा पनि भित्र गएपछि हामी के देख्दछौँ, अझै पछाडि गएपछि सबै त यही पाँचवटा तत्त्व हुन्, पृथ्वी तत्त्व, त्यसको पनि ओरिजिन खोज्यो भने जल, जलको पनि ओरिजिन खोज्यो, अझै पुरानो गयो भने वायु, वायुभन्दा अझै पुरानो गयो भनेदेखि अग्नि, सरी उल्टा भने अग्नि अनि वायु अनि आकाश। त सुरुमा त सबै आकाश कण थियो। कतै कतै हाम्रो उसमा व्याख्या गरेर सुन्छु कसै कसैले मानिस र देउतामा के छ फरक छ भनेर भने, देउतामा चाहिँ तीनवटा मात्रै पञ्चभूतले बनेका हुन्छन् देउता रे, मानिस भने चाहिँ पाँचैवटाले। भन्न खोजेको के हो भने जति प्रिमिटिभ, जति हामीभन्दा पर छन् उनीहरू यो सूक्ष्मतामा त्यति उनीहरू दिव्य भए। हामीलाई जुन भारीपना छ अथवा हामी जुन यो संसारमा बढी फसेका छौँ त्यो पृथ्वी तत्त्व र जल तत्त्वले, नभए त हाम्रो शरीरै बन्दैन थियो त्यो दुईटा तत्त्व नभएको भए। तर जुन सूक्ष्ममा छन् उनीहरू भन्दछन् कि आकाश, वायु र अग्नि तत्त्वले बनेका होलान्। तर हामी त्यसबाट पनि के बुझ्छौँ भने अझै देउताभन्दा पनि माथिल्लो लेयरको जुन सबैभन्दा ठुलो भगवान छन् उनी त आकाशै आकाश हुन्, शक्ति आकाश कण। र त्योभन्दा पनि त्यसको पनि स्रोत भनौँ, हाम्रो भाषामा स्रोत खोज्दै गइरहेछौँ, आकाश कणको पनि स्रोत त्यो स्थिर अचल शिव तत्त्व भनेर जुन भन्दछौँ हामी, त्यो जसलाई दिव्य सत्ता, दिव्य अवस्था भनेर भन्दछौँ।
त हामी खोज्दै गयौँ भने त भेटाइहाल्छौँ त्यो। र यो खोज्दै जानुमा हामी किन खोज्दै गइरहेका छौँ? किन खोज्दै गइरहेका छौँ भने हामी कुनै न कुनै बेला जीवनमा आफूलाई अपूर्ण ठान्दछौँ, इन्कम्प्लिट ठान्दछौँ। जुन स्वामीजीले सुरुमा त्यो बेचैनी जुन छ त्यो छुट्टिने बित्तिकै त्यो आकाश कणलाई भयो कि म कहाँबाट छुट्टी, कहाँ आइपुगेँ, म त लयमा थिएँ, म शान्तिमा थिएँ, म त छुट्टिएँ। अब हामी मानवीय भाषा प्रयोग गरिरहेछौँ, तर कुनै पनि त्यसलाई सिम्पली वैज्ञानिक भाषा मात्रै प्रयोग गऱ्यौँ भने पनि त्यो ऊर्जा यसरी निस्कियो कि त्यो जुन गति छ त्यसको, त्यो गतिले आफ्नो गति नछोडेसम्म त्यो फेरि पुरानै स्थितिमा आउँदैन। र त्यो गति छोड्नको लागि उसको मेहनत कति छ? उसको मेहनत त केही पनि छैन। ऊर्जा बोकेर आएको थियो, त्यहीँबाट स्रोतबाटै लिएर आएको ऊर्जा बोकेर आएको थियो। र अब उसको गति क्षीण कसरी हुन्छ? त्यही जुन सर्वशक्तिमान सबै वरिपरि छ त्यसैसँग घर्षण हुँदा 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 यसको गति घट्दै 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 जान्छ। एक दिन जब पुरा घट्छ त्यो आफै रोकिन्छ र रोकिने बित्तिकै त्यो के भयो? त्यो ब्रह्म भयो। रोकिने बित्तिकै ब्रह्म भयो। त्यो ऊर्जाको हामी मानवमा कसरी हामी त्यसलाई बुझ्न सक्दछौँ? हाम्रो मनमा बेचैनी, सब हरेक मनको एउटा एउटा हाम्रो जुन थट जुन भन्छौँ, विचार भनेर भन्छौँ, त्यो सबैमा त्यही ऊर्जा बोकिएको छ जैविक चुम्बकत्वको रूपमा। आकाश कण जब घर्षणमा आउँदाखेरि तरङ्ग आउँदछ, त्यो तरङ्गले केही ऊर्जा बोकेको छ जसमा हामी विचार आरोपित गर्दछौँ। हरेक विचार ऊर्जा बोकेको छ। त्यो विचार स्थिर, विचार हराउने, स्थिर हुनु भनेको के हो? विचार हामीले ड्रप गर्यौँ, विचार हरायो। विचार हराउने बित्तिकै त्यो ऊर्जा अघिको कहाँ गयो? विचारले त ऊर्जा बोकेको थियो, त्यो ऊर्जा कहाँ गयो? त्यो कहाँ गयो भनेर थाहा पाउने नसक्ने ठाउँमा गयो, त्यो अब्सोल्युट बन्यो। यसै गरी जुन दिन हाम्रो विचारहरू सम्पूर्ण हामी भित्र हेर्दा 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 विचार सबै समान हुन्छन्, एउटा पनि रहँदैनन्, हामी त्यसैलाई भन्छौँ समाधिमा पुगेको। त्योसँग एक हुन्छौँ। त्यति बेला किन एक भयौँ हामी? किन एक भयौँ भने त्यो ऊर्जा जसले हामीलाई दोस्रो भनेर चिनाइराखेको थियो त्यो त ठ्याक्कै स्टप भयो। मनमा जुन ऊर्जा थियो त्यो सारा विचारहरू क्यारी गरेर हामी छौँ, हामी छौँ, हामी छौँ भनिराखेको थियो, त्यो जति बेला हामी ठ्याक्कै ड्रप भयौँ, स्टप, हामी समाधिमा गयौँ। त फेरि कुनै विचारभित्र हामी त अब संस्कार पुस्तौँ पुस्तादेखिको संस्कार, अरबौँ वर्षदेखिको संस्कार भएन, फेरि जुरुक्क हामीलाई उचाल्छ केही चिजले, इगो, तिमी छौ मरिसकेका छैनौ। त त्यो जुरुक्क उठ्ने बित्तिकै हामी फेरि दुई हुन्छ, त्यो समाधि हाम्रो टुट्दछ। त हामी फेरि अभ्यासले मेहनत गरी एउटा पोइन्ट आउँछ जहाँ हामी शरीर शान्त शिथिल, मनलाई फेरि विचारहरू शिथिल शिथिल, फेरि हामी झ्याप्प एउटा स्टेटमा शान्त हुँदछौँ। त्यसैलाई हामी भन्दछौँ कि त्यो ब्रह्मको अनुभूति, एक हुनुको अनुभूति। र एक नहुने अनुभूति भनेको शक्ति पक्षको अनुभूति हो। त्यो के फरक छ? त्यो टोटालिटी भन्दा फरक छैन, त्यो सबै एउटै हो। त्यसैको बढी हामी प्रगाढ पक्ष त्यति बेला हामी जति बेला जे गरिराखेका छौँ त्यति बेला के चिज प्रधान छ? विचार प्रधान छ भने हामी शक्ति प्रधान भयौँ। तर त्यसलाई एक्जिक्युट गर्नको लागि त्यो हामी जे कार्य गरिरहेछौँ अथवा सोचिराखेको छौँ त्यो पनि कार्य हो। त्यसलाई गराउनमा जुन शक्ति लागिराखेको छ त्यसको स्रोत पनि त्यही ब्रह्म हो। त्यसको शक्ति नभएको भए त यसको पनि शक्ति हुँदैन थियो। यो आफै त्यसैको टुक्रा हो। र यो सबै कहाँ पुग्न खोजिरहेका छन्? यो जुन कार्य गरेर कार्यमा आफू पुरै खर्च हुन खोजिरहेका छन्। र खर्च किन हुन खोजिरहेका छन्? खर्च भइसकेपछि मात्रै स्थिरतालाई प्राप्त गर्न सकिन्छ। यो सामान्य प्रिन्सिपलमा हिँडिरहेको छ। र त्यो खर्च हामी सही किसिमले गऱ्यौँ भने हामी साँच्ची नै शान्त हुन्छ। खर्च यसरी गऱ्यौँ कि फेरि रिपिटेटिभ बिहेभियर छ, हेबिटमा फसेर त्यो आफूले खर्च गलत तरिकाले गरेको कारणले, गलत तरिकाले नै गरेको कारणले फेरि अर्को कार्य हाम्रो गर्ने, फेरि अर्को विचार हामीमा आउँछ भने हामी गलत बाटोमा हिँड्यौँ, हामी त्यो ब्रह्मभन्दा पर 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 पुग्यौँ। त हामीले आफैलाई जेल्ने खालको कार्य गऱ्यौँ भने खर्च भएर त ब्रह्ममा पुग्ने हो, तर त्यसले अर्को साइकल तुरुन्तै उठाउँछ। एउटा जुन अघि भनेको जस्तै त्यो चक्र जुन स्पोक्स र व्हिल्सको कुरा गरेँ मैले, जुन उसमा घडीको सुईहरूमा हुन्छ, एउटाले अर्कोलाई चलाइरहने हो भने हामीले, किनभने ऊर्जा त खानेकुराको रूपमा लिन्छौँ, त्यसलाई चलाइ नै रहने हो भने स्थिरताको अनुभव गर्ने मौका आउँदैन। त गलत बाटोमा नहिँडौँ, त्यसलाई कुनै बेला रेस्ट पनि दिने अवस्था हामीले सिर्जना गर्न सक्यौँ भने जुन मानव हुनुको हाम्रो एडभान्टेज हो, मानवलाई सबभन्दा माथिल्लो किन भनेको भने हामीमा त्यो will exercise, free will भनेर भन्छ। फ्री will भनेको के हो भने नो भन्न सक्ने हाम्रो क्यापेसिटी, म गर्दिनँ भनेर भन्न सक्नु हाम्रो फ्री will हो। त बारम्बार एउटा चिजलाई नो भन्यो भने फेरि त्यसको अर्को किसिमको छाप बन्छ। तर यो गलत हो, यो म गर्दिनँ भनेर हामी भन्न सक्छौँ भने त्यो हामीले फ्री विललाई एक्सर्साइज गरेको मानिन्छ र त्यो हामीमा मात्रै छ। र त्यो पहिलोचोटि नो, हाम्रो जुन रिपिटेटिभ बिहेभियरलाई हामी बारम्बार दोहोऱ्याइरहने गलत व्यवहारलाई गर्दिनँ भनेर सही मात्रै गर्छु, सही भनेको के आवश्यक मात्रै गर्छु र अनावश्यक जुन बेला आवश्यक छैन त्यति बेला म त्यो शान्त प्रकाशवान चिजमै आफू रमिरहन चाहन्छु भनेर भन्यो भने त्यो हो फ्री विलको एक्सर्साइज। र बाँकी त्यो विराट यति ठुलो छ, त्यसैले हामीलाई, किनभने हामी भित्र पनि त्यही छ, बाहिर पनि त्यही छ, त हामी सहीतिर बाटोमा हिँड्यौँ भने तुरुन्तै त्यसले सहीतिरको गतिलाई अगाडि बढाइदिनलाई मद्दत गर्दछ, जसलाई हामी ग्रेस भन्छौँ, कृपा भन्छौँ, त्यो सबै आउन थाल्दछ। त्यही भएर यो बुझ्नुको फाइदा के हो त हामी जस्तो छौँ अहिले, हामी आफैलाई थाहा हुन्छ बस्दाखेरि केही गलत छौँ, केही सही छौँ, केही राम्रो छ, केही प्रयास गरिरहेछौँ, हामी बुझ्ने पनि प्रयास गरिरहेछौँ। तर यो सबै ट्रान्सफर म आफूलाई आफ्नो पछाडिको, आफूभन्दा पहिलेको अवस्थामा लगेँ भने म के थिएँ, के थिएँ, कहाँबाट आएँ भनेर भन्यो भने म अहिले जे पनि गरिराखेको छु त्यो सबै त त्यही दिव्यता हो भनेर मैले थाहा पाउनलाई त्यसले मद्दत गर्दछ। र त्यो हामी मात्रै त्यस्तो छैनौँ, जो यो सोच्न सक्ने अवस्थामा छ, जो यो सोच्न सक्ने अवस्थामा छैन, निर्जीव छन्, जीवित छन्, विभिन्न प्राणीहरू छन्, यो सबैको लागि यही नियम लागू हुन्छ। तर हामी त्यही भएर श्रेष्ठ भनेर भनिन्छ मानवलाई, किनभने हामी यो सबै बुझ्न, कसैले तर्क दियो भने ए हो त नि भनेर बुझ्न सक्ने हामी छौँ। अरू धेरै मानव भइकन पनि नबुझ्न सक्ने छन्, अरू केही त त्यो गुण नै छैन, त्यही प्रारम्भिक गुणले चेतनाले नै घचेडिराखेर इभोल्युसनमा यहाँसम्म आइपुगेका छन्। तर जब हामी बुझिसक्छौँ, हामीले आफैलाई त बुझ्छौँ हामी यही ब्रह्म हौँ भनेर, ब्रह्म नै हौँ हामी। त ब्रह्मको कुन पक्ष प्रधान छ? शक्ति पक्ष प्रधान छ। हामीले कार्य गर्ने बेलामा हामी स्थिर भएर ध्यान गरिराखेको बेलामा हाम्रो ज्ञान, त्यो प्रकाश, त्यो सतको आनन्दको जुन हामी अनुभव गर्दछौँ, त्यसको अनुभूति हामी शान्त भएर त्यसलाई विचार गर्दाखेरि, त्यसलाई अनुभव गर्दाखेरि त्यो प्रधानतामा छ। तर हो के जे गर्दा पनि त हामी त्यही नै हौँ, त्योभन्दा धेरै ठुलो चिज हौँ जसमा यो एउटा बडी, शरीर र मन एउटा सानो युनिटको रूपमा काम गरिरहेको छ र यस्तै सबै अरू काम गरिरहेका छन्। भनेपछि हरेकमा त्यही ब्रह्मको स्पन्दन छ। स्पन्दन भनेको शक्ति छ, त्यही ब्रह्मको चेतना छ, त्यही ब्रह्म छ, ब्रह्म नै ब्रह्म व्याप्त छ। ममा, अर्को व्यक्तिमा, मेरो वरिपरिको स्थूलमा, निर्जीवमा, जीवमा, र त्यो सबैलाई ब्रह्ममय देख्न थालेपछि यो सारा म त त्यही एक हुँ भनेर मान्छेले व्यवहार गर्न थाल्दछ। र त्यस्तो व्यवहारमा गलत हुने सम्भावना हुँदैन र गलत नहुने बित्तिकै त्यो सहीमा सधैँ त्यो ग्रेस, कृपा, ब्रह्मको जुन त्यो भन्छौँ हामी, कृपा भनेको के हो? लय, प्रकृतिको कानुनमा लय भएको अवस्था नै कृपा हो। म अब जसरी म काम गर्छु त्यसमा प्रकृतिले नै मलाई सहीतिर बाटोमा लैजान सघाइराखेको छ भन्नु कृपा हो। एउटा मान्छे दौडिराखेको छ अथवा हिँडिराखेको छ एउटा बाटोमा, नजिकै गाडी आयो, गाडीले ए आइज आइज बस हाम्रो खाली छ तँलाई त्यहाँसम्म छोडिदिन्छु भने त्यो कृपा हो, उसलाई जानै थियो। तर हामी त्यो बाटोमा नभएको भए त्यो बाटोमा हिँड्नलाई न उसले देख्थ्यो, न बोलाउँथ्यो, न लैजान्थ्यो। हामी सुनाउँछौँ घरमा आएर ओ आज कति लक्की म कि मलाई यसरी एकजनाले भेटाएर छोडिदियो।
हामीलाई कजै थाहा छैन, किन छोडिदियो हामीलाई थाहा छैन, तर हामीलाई के यति थाहा छ भने म आउनै खोजिरहेको बाटो, म जान्न, मलाई त उता जानु छ, अर्कोतिर जानु छ भने अब छोडै छोडिदियो, त्यसले बोलाए पनि हामी जाने अवस्थामा छैनौँ। त्यही कृपा हो। त हामी सही बाटोमा लाग्नको लागि हामी के हौँ भनेर जान्न जरुरी छ र त्यो हामी जे हौँ त्यो टोटालिटी हो, त्यो पूर्ण छ। त्यो सम्पूर्णताको अनुभव हामीले गरेर त्यही अनुसार यो संसारमा रहँदा हामी संसारमा त विभक्त छौँ, हामी जम्मै भेदपूर्ण छ यो संसार। भेद भनेको हामी एउटाभन्दा अर्को फरक छौँ भनेर चिन्न सक्ने अवस्थामा छौँ, तर त्यही भेदलाई हटाउन सक्यौँ भने हामी त्यो अद्वैतिक त्यो आनन्दमा आनन्द उठाउन सक्छौँ, अद्वैतिक आनन्द। म भर्खरै अस्ति कहाँ पढेको थिएँ, आनन्दमयी मालाई कसैले सोधेको थियो वेदान्त भनेको के हो? त्यो भनेको भेदान्त नै वेदान्त हो। हामी जब भेदहरूको अन्त गर्दछौँ, भेदहरूलाई देख्न छोड्दछौँ, त्यसै बेला वेदान्तको अर्थ वेदको सार, वेदको सार नै भेदको अन्त हो। वेदको सार भनेको हामी त्यही अद्वैत ब्रह्म, हामी सबै एउटै हौँ, एउटैको युनिटको रूपमा हामी यहाँ बसिरहेको छ। जसरी हामी हात खुट्टा जम्मै छ एउटै व्यक्तिको, त्यसै गरी त्यही ब्रह्मको यो सबै चिज हो। सबै एक अर्कामा सामञ्जस्यतापूर्ण रह्यौँ भने यो हाम्रो बसाइ जति छोटो छ, क्षणभङ्गुर जीवन छ, त्यो पनि आनन्दपूर्ण हुन्छ र त्यही ब्रह्मलाई आत्मसात गरेर रहन्छ। त्यसैको अनुभूतिमा हामी आनन्दसँग बस्न सक्छौँ। होइन भने वेदान्त हुँदैन, भेदान्त हुन्छ, मतलब भेदै भेद हुन्छ, भेदको अन्त पनि हुँदैन, वेदान्त हुँदैन, भेदान्त पनि हुँदैन, भेदै भेदमा रहन्छौँ हामी, द्वन्द्वै द्वन्द्वमा फस्दछौँ। आफैलाई यो खत्तम संसार कस्तो ठाउँमा जन्मिएछ, कस्तो खालको यो संसार रहेछ, यसरी एउटा साँचो सानो जीवन पनि सही किसिमले बाँच्न नदिने भनेर हामी बडा आरोप लगाउँछौँ। हामी एकदम गुनासोका साथ जीवनलाई दुखी बनाएर मात्रै बाँच्ने हुन्छ। त्यही भएर यो पूर्णतालाई बुझौँ, पूर्णतालाई आत्मसात गरौँ र सुरुवात हाम्रो ध्यान र आत्मनिरीक्षणबाट हुँदछ र त्यो व्यक्त हुँदछ संसारसँगको अन्तर्क्रियामा। र त्यो अन्तर्क्रिया गर्दाखेरि सबैलाई ब्रह्म भनेर हामीले त्यो अर्को व्यक्तिमा पनि त्यही भगवान छन् भनेर त्यसरी हामी व्यवहार गरौँ। सबैप्रति आदर, प्रेम, र त्यही आदर प्रेममा अरू सबै हार्मोनी जन्मिन्छ। आजको विषयलाई यहीँ विराम दियौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed by the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो प्रस्तुति धेरै नै यो गहिरो दर्शनमा आधारित थियो। हाम्रो स्वामीजीले आजको यो टपिकमा ब्रह्मदेखि ब्रह्मसम्मको जुन यात्राको प्रक्रिया हो त्यो बुझाउन खोज्नु भएको रहेछ र हामी कुण्डलिनी सिस्टमको अभ्यासकर्ताहरूको लागि तुलनात्मक रूपमा यो प्रक्रिया बुझ्न अलि सजिलो नै हुँदो रहेछ। हाम्रो डाक्टर साहबले भने जस्तै यसमा अलिकति ध्यान जाओस्, अलिकति प्रयास, अलिकति आत्मनिरीक्षण र ध्यान, र यति भएपछि त्यो विशाल परम तत्त्वको बोध गर्न सजिलो हुन्छ। र हामी सुरुदेखि जति लिटरेचर छ आध्यात्मिक विषयका, करिब सबैको त्यही एउटा सार हो कि चाहे जति सुकै ठुलो सृष्टि होस्, जति सानो होस्, जीवित निर्जीव सबैको गन्तव्य त्यही हो र कुनै न कुनै रूपमा सबै उतैतिर दौडिरहेको हुन्छन्। र सूक्ष्मतम रूपमा हामी शक्तिकोणको कुरा गरौँ, त्यसको त अभीष्ट, प्रत्यक्ष अभीष्ट नै त्यही हो। त्यसैले आजको यो विषयलाई यही मनन गर्दै हामी प्रयास गर्दै जाउँ, बोध गर्दै जाउँ।
धेरै राम्रो डाक्टर साहब। साथीहरू, डाक्टर साहबको यस्तो राम्रो प्रस्तुतिको लागि उहाँलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, समय हुन लाग्यो। अब यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। यहाँको आजको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.